यो पनि खिचिदिइहालौँ यतो मौकामा। यो नेपाली भूमिमा छौँ हामी यतिखेर, रुपैडिया, नेपालगञ्ज रुपैडिया नाका। उहाँहरू पुरै एकदम तम तयारीको साथ हुनुहुन्छ। हस् हस्, रोकिरहेको छु, टेन्सनै नगर्नुहोस्। यो त तिरुपति बालाजी चेन्नई। ल गजब आयो, ल ल भयो, हस्। र रुपैडियाबाट अगाडि बढ्दैछ भर्खरै गाडी। यो बसभरि पुरै। अब यो यात्रा लगभग लखनऊ रेलवे स्टेसन पुग्नेछ। त्यसपछि लखनऊको रेलवे स्टेसनबाट चाहिँ रेलमा चाहिँ चेन्नईसम्मको यात्रा अगाडि बढ्नेछ। त्यसको विवरणहरू पनि हामी बेला बेलामा राख्दै जानेछौँ। यहाँ भजनको कार्यक्रम रहेको छ। नमः शिवाय। वासुदेवाय हरिबोल।
चाहनुहुन्छ ल्वाङ?
यो ल्वाङ किन गर्नु?
लिनु हुँदैन, दुईटा लिनु हुँदैन है, आफै जानु सक्ला। दुईटा त लिनुहुन्न, पाप लाग्छ। तिनटा किन लिने?
भनेपछि ल्वाङ
लिनु हुँदैन, दुईटा लिनु हुँदैन।
ल्वाङ बेसरी खाने भयो। ल ठिक छ, त्यसो भने ल्वाङ खानु पऱ्यो। अब लखनऊ कतिखेर पुगिन्छ थाहा छैन।
दुईटा लिनु
हामी बाटोमा छौँ, यो बहराइचभन्दा अलि अगाडि आइसकेको छ।
ल thank you.
यो त पुरै बाटोमा आइयो त होइन। यो गुप्ता यात्री ढाबा है के भनिरहेछ, गुप्ता ढाबा, यो ठाउँमा आइएछ। अब यहाँ एकछिन बसिन्छ हामी।
गरिदेऊ न।
अब हामी यहाँबाट एकछिन कति बेर लाग्छ यहाँबाट लखनऊ पुग्नलाई? हजुर, भिडियो। लखनऊ आइपुगेको छ हामी, रुपैडियाबाट लखनऊ। अब लखनऊको रेलवे स्टेसनतर्फ जाँदैछौँ हामी। चेन्नईको लागि यहाँबाट छुट्ने रेल स्टेसन चारबाग के भन्ने रेलवे स्टेसन छ भन्ने कुरा छ। त्यहाँबाट चाहिँ हामी रेलमा चढेर चेन्नईको तर्फ जाने कार्यक्रम छ आजको दिनमा। आज 6 गते, आज असारको 6 गते। यो रेलका लिक हेर्न सक्छौँ। यो लखनऊ सहर। बाटोको छेउमा लगाएका यी फुलहरूले चाहिँ एउटा सुन्दरता थपेको छ। लखनऊका सहरहरू, बाटाहरू एकदम सफा सुन्दर देखिएका छन्। हामी हेर्न सक्छौँ। हामी यतिखेर लखनऊको रेलवे स्टेसनतर्फ जाँदैछौँ, अगाडि बढ्दैछौँ।
मैनेजर साहब का पता करना, मैं फ़ोन कर रहा हूँ अभी, एक मिनट में बताता हूँ आपको, ठीक है ना?
के अरे सरदारबाद?
विधानसभा लखनऊ। लखनऊ संसद भवन इधर की भी है, ये भी है।
हाँ, ये अपार्टमेंट।
ए मंत्री विधायक बैठने वाला। ए लखनऊको संसद भवन, संसद भवन अरे के संसद विधायिका उप सचिव। यो चाहिँ बस्ने सचिवालयहरू अरे लखनऊको। अब सांसद मन्त्रीहरू बस्नलाई। आकाशवाणी लखनऊ भनेको चाहिँ यही रहेछ। आकाशवाणीको चाहिँ अफिस रहेछ त्यो। भर्खरै हामीले हेऱ्यौँ। यो railway station, Chandbagh railway station, Chandbagh railway station भन्ने ठाउँमा हामी आइपुगेका छौँ। ल अब झरौँ झरौँ झरौँ, चाँदबाग रेलवे स्टेसन आयो है। ल झरौँ तीर्थयात्रीहरू सबै तीर्थयात्री। म त यो झोला बोक्दै, झोला छुट्ला है, झोला छुट्ला, सामान छुट्ला फेरि। ल ल ल झर मङ्गल, झर झर। ल भाइ झरौँ, हिँड्नु। ल छिटो छिटो। होइन त्यो, त्यो होइन, ए त्यो हो। ओहो ए ल ल झरौँ झरौँ। ल रेलवे स्टेसन आइसक्यौँ है। ल तीर्थयात्रीहरू हिँडेका छन् सबै पहेँलो पहेँलो लगाएर। अब त्यो रेलवे स्टेसनमा भित्र जाने अरे, त्यहाँबाट चाहिँ रेलमा बसेर अनि एकैचोटि चेन्नई पुग्ने कुरा छ। अब यसरी हिँडिएको छ। ल ल ल ल माथि 5 नम्बर प्लेटफर्म है, 5 नम्बर प्लेटफर्म। ल जाउँ अगाडि माथि।
यो पानी लिएर हिँड्नु बाबु कान्छ।
अब पानी कहाँबाट समात्ने हो?
पुर्याएर अनि आउनु पर्ला एक दुईजना बसेर है।
ल जाउँ, ल लागो लागो लागो। अहिले माथि पुऱ्याएर फेरि आयो हुन्छ के। मैयादेवी पौडेललाई, मैयादेवी पौडेलको झोला समात। रेलवे स्टेसन, लखनऊ रेलवे स्टेसनमा एकछिन खाजा खाने कार्यक्रम छ। डोको डोको होइन? ए खानुहोस् खानुहोस्, आँप खाएको हेर्नु राम्रै होला। चारबाग रेलवे स्टेसन एरिया हो यो। हामी यसो 4 बजेर 20 मिनटको ट्रेन छ। अहिले चाहिँ अलिकति बिचको समय अलिकति रहेको हुनाले हामी अहिले बाहिर निस्केर यसो फाटाफुट्टा केही एकछिन घुम्ने काम गरिरहेछौँ। अब एकछिनपछि फेरि भित्र पस्छौँ। यतिखेर यो रेलवे स्टेसनमा रेलको पर्खाइमा देखिन्छन् हाम्रा सम्पूर्ण यी टोलीहरू, हामी हेर्न सक्छौँ। श्री लक्ष्मी कोटेश्वर मन्दिर, लक्ष्मी वेङ्कटेश मन्दिर हो यो। 108 जनाको टोली छ, हामी हेर्न सक्छौँ। यो लखनऊको चारबाग रेलवे स्टेसनको 1 नम्बर प्लेटफर्ममा छौँ हामी यतिखेर। हाम्रा निवर्तमान वडाध्यक्षज्यू पनि हुनुहुन्छ नेपालगञ्ज वडा नम्बर 12 का। हानौँ हानौँ, फोटो त च्याप्पै हान्नुपर्छ ल।
कीर्तन सुरु भएको छ यहाँ रेलवे स्टेसनभित्र, चारबाग रेलवे स्टेसनभित्र चाहिँ यो तीर्थयात्रीको टिम छ, पुरै भजन कीर्तनमा लागेको छ। हाम्रो मामा हुनुहुन्छ यतिखेर। नाच्नुहोस्, हो नाचगान। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यहाँभन्दा रमाइलो केही पनि हुन्न। 108 जनाको टिम रहेको छ। सबैजना चाहिँ दक्षिण भारतमा अवस्थित तिरुपति बालाजीको दर्शन गर्नका लागि यो यतिखेर रेल कुरेर बसिरहेको अवस्था हो। यो लखनऊमा रहेको चारबाग रेलवे स्टेसनमा चाहिँ अब रेल कुरेर बसिराख्नु भएको बेलामा फुर्सदको समयमा चाहिँ यहाँ भजन कीर्तन गाउने कार्यक्रम भइरहेको छ।